कसले के गर हो?
रानीका छोराहरू बिपको झोल खोइ के जातिको झोल लाट छन्क्यो भनेर तलबाट कमेन्ट गरिरहेको छ है रन्डीका छोराहरू।
ए लाँडो ठन्क्यो भने देखाइदेऊ न एकचोटि, झन् ठन्क्या होस् म्या चिक्नेहरूले।
नजिक भए माचिक्नेहरूलाई मैले यहाँनिर टिकटकमा एलाउड गर्दैन मात्रै।
सुँगाइदेऊ न।
माचिक्ने च्याती च्याती चिक्नेलाई ठाडो खुट्टा बनाएर रातभरि त्यो खुट्टा चाहिँ ओहोरो ओहोरो बान्थे कि खाटमा। अनि त्यहाँबाट त्यो एउटा ऊ हुन्छ नि यसरी मुखमा लाउने, मुखमा यसरी यस्तो गरेर च्यातेर चाहिँ दाँत हेर्ने हुन्छ नि लबरको, हौ त्यो चाहिँ पुतीको ठुलोमा लाएर चुवा पारेर रातभरि देखाइदिन्थे चिक्नेलाई।
म भए चाहिँ यसो गर्थेँ यार। चिक्ता चिक्दै गरेको, चिक्ता चिक्दै गरेको, सुन न, चिक्ता चिक्दै गरेको लाँडो हुन्छ नि त्यो फुसीसहितको लाँडो, झ्याप्प उतान पारेर मुखमा लत्तै घुसाइदिन्थेँ मुजीहरूको।
अँ अँ होइन, म चाहिँ एक महिना जति, एक महिना त के होइन, जब यो जाँठो छोरी मान्छेले बिहानदेखि बेलुकासम्म धुएन भने सिद्रा माछा जस्तै गनाउँछ। चिक्नेलाई 3 दिन 4 दिनसम्म नधुने होइन, अनि त्यो उग्रो पात गनाउँछ कि नधुएपछि अब पिसाब फेर्ने भयो, मैलाहरू भयो। अनि कसलाई पुती चाहिएछ, अनि यसो मसार्दै मसार्दै जान्थेँ, उटानो पल्टिनु त भन्थेँ। अनि माया चिक्नेहरूलाई उटानो पल्टिसकेपछि होइन, चिक्नेलाई मुखमा त्यो नाकमा हुन्छ नि लस्याक लस्याक, त्यो नाक चुचो हुन्छ नि, झन् त्यो बाहुनहरूको त चोग्लो चुचो हुन्छ होइन, थ्याप्रे नै भए पनि चिक्ने त्यो गनाएको पुतीको डुलोमा त्यो नाक चाहिँ हत्के। एकजना मैले फिलिपिनलाई हालेको छु त। अनि जहिले तहिले होइन गलेको बेलामा दुध पक्रिने, अनि चाहिँ पुतीतिर हात लाउने कि।
पुरै बनाइदिए।
अनि मैले गलेको छु, जहिले हात लाउनु पऱ्यो, मलाई त्यस्तो मन पर्दैन कि। अनि एक दिन त सुतिराखेको थियो होइन, अघि नै मलाई चलाइसकेको थियो, दुधमा हात लाएर दुध कस्तो दुखिरहेको थियो, पुतीमा हात लगाइरहेको थिएँ। अनि मलाई त्यस्तो नमन पर्ने कि फेरि कसै छोरा मान्छे छोरी मान्छेले त्यसो विश्वास बस्ने नमस्ते हजुर नमन पर्ने। अनि चिक्नेलाई दाउ छोपिरहेको थिएँ, अब म भन्ने त मोटी थियो, सक्दिनँ थिएँ कि म त, अनि छोरा मान्छे जस्तै। अनि चिक्नेलाई सुतिरहेको थिएँ, हाम्रो ओछ्यान भुइँमा थियो, सबैको ओछ्यान भुइँमा थियो, 3 जना थियो। चिक्नेलाई घाप्पै चढेर लस्की लस बनाइदिएको थिएँ, भोकी भोक। अनि काली मेरो दुध पक्रिने कि चिक्नेलाई दुध दुई हातले पक्रेर मुखमा उतिखेर त भर्खर म अब बच्चा छोडेर आएको थिएँ, अब दुधहरू आइहाल्थेँ, कसले के त्यस्तो गरेको हो भनेपछि त्यस्तो केही होइन। अनि हम्की हमलाई त्यहाँबाट त भोकी भो सरी किचरी पनि त्यो दिनदेखि कहिले मलाई हातै नलाइकन 3 वर्ष बितेर घर गएँ कि, घर भएन अर्को घर सरेर गयो। अरू म त रेली होला यो चिक्नेहरूलाई कसम होला, मैले यो बोलेको मात्रै होइन, मैले यो पुर्याएरै देखाएरै छोड्थेँ कि।
तेरी यो के अरे छुच्ची केटी म अरे, छुच्ची केटी म अरे, मा चिक्ने यहाँ आएर चाहिँ सोझो बनेको होला। मा चिक्ने केटा होस् केटी होस्, मा चिक्ने पायो भने कति चिकाउँदै कति मुजी गर्दै हिँड्छ होला। चिके बोलेको मलाई पायो भने मा चिक्ने मेरो कालो लाँडो मा चिक्ने ठन्काएर अलिअलि बिउ मुख मुखमा ल्याएर लत लत मुखमा सुँगाइन्थ्यो, मा चिक्ने दलिदिन्थ्यो लिपस्टिक।
नबोल्नु भनेको आएको छ आएको छ, कराएको कराएकै के छ भन्नुभयो, ठिकै छ हजुर, सन्चै हुनुहुन्छ। पुतली कहाँ देखाउन अरे, आरामै हुनुहुन्छ?
पुतली एकछिनमा देखाउँछ क्या, बिन्दासले एकछिनमा देखाउँछ, एकछिन यहाँ 1000 पोस्टमा देखाउँछ बिन्दास।
युवराज ओइ मुजी बोल्नु आउँदैन अरे।
तेरो आमालाई पठाए त मा चिक्ने, तेरो आमालाई लुतेले चिक्छ मा चिक्ने लम्की लम पारेर।
लुलुटे चियाबाजी गरौँ है त आज।
बाजी गर्ने हो र म यहाँ खाना खाँदैछु यार।